होइन, अन्यायका विरुद्ध सबै एकजुट हौँ र यो आह्वान गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद, अभिवादन।
धन्यवाद। जसले चाहिँ एकदम गहन विषय राख्नु भएको छ। मैले थोरै कुरा जोड्न चाहे। आज साइबर स्यालहरू लगाएर जसरी हामी विरुद्धमा परिचालन गरिएको छ, बनाउने ती स्यालहरूलाई अहिलेको सरकारका पपेटहरूलाई हामी चेतावनी दिन चाहन्छौँ। यहीँबाट हामी चेतावनी के दिन चाहन्छौँ भन्दा, तपाईँहरूले जबरजस्ती बनाइएको सुकुम्बासीलाई हुकुमबासी, अव्यवस्थितलाई हुकुमबासी र अन्यायको विरुद्धमा बोल्नेलाई जसरी तपाईँहरूले आन्दोलन कमजोर बनाउनलाई बाँड्नलाई हुकुमबासी देख्नु भएको छ, त्यसै गरिकन तपाईँहरूले जब यो आन्दोलन रूप लिँदाखेरि म चेतावनी दिन चाहन्छु अहिलेको सरकारलाई, बालेनलाई यति धेरै माइतीघर मण्डलादेखि बानेश्वरसम्म कसरी लगिएको थियो, को को थिए र हामी कहाँ थियौँ भन्ने हामीलाई थाहा छ। र त्यो आन्दोलन जसरी हाइज्याक गरेर सरकार बनाएको छ र त्यसलाई आन्दोलनलाई हाइज्याक गरेर सरकार बनाएको जस्तो सजिलो हुने छैन। जेनजी आन्दोलन के का लागि भएको थियो? जेनजी आन्दोलन सुशासनको लागि भएको थियो, जेनजी आन्दोलन स्थायित्वको लागि भएको थियो। तर आज जेनजी आन्दोलन के का लागि भएको जस्तो बनाइएको छ भन्दा जेनजी आन्दोलनलाई निमट्नलाई बनाइएको जस्तो भएको छ। जेनजी आन्दोलन आज सुकुम्बासी हटाउनलाई भएको जस्तो भएको छ। म भन्न चाहन्छु, जेनजी आन्दोलन सुशासन र तपाईँको रोजगारको लागि, स्थायित्वको लागि भएको आन्दोलन त्यति भयावह बन्न सक्छ भन्ने कल्पना गर्नुहोस्। यो सुकुम्बासी आन्दोलन हाम्रो घर बचाउनलाई हो, यो सुकुम्बासी आन्दोलन हाम्रो आफ्नो परिवार बचाउनलाई हो। अनि केही हजार मान्छेहरू आएर जेनजी आन्दोलन कति भयावह भएको थियो भने अब सोच्नुहोस्, 60 लाख तपाईँको भूमिहीन सुकुम्बासी अव्यवस्थित यो काठमाडौँ हेर्नु पर्यो भने के होला, सिंहदरबार हेर्नु पर्यो भने के होला? हिजो काठमाडौँमा हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति भयो। अब सोच्नुहोस्, यदि मर्ने र मार्ने बिचमा आयो भने के होला, घर परिवार बचाउने बिचमा आयो भने के होला? 60 लाख मान्छेहरूमध्ये दाइले अघि भने जस्तै 30% मात्रै पनि तपाईँहरू जानुभएको छ, तपाईँहरू पुग्नु भएको छ। कोहलपुर पुग्नुहोस्, त्यहाँ हेर्नुहोस्, त्यहाँ के बनिएको छ। हामी गएका छौँ, पत्रकारसहित हामी गएका छौँ। त्यहाँ तपाईँको मान्छेलाई पिसाब फेरेको पनि पैसा लगेको छ, टोयलेट गएको पनि पैसा लगेको छ मान्छेलाई। त्यस कारणले गर्दाखेरि यहाँनिर मैले यति भन्दै मैले जेनजीको तर्फबाट बिर्जन विश्वकर्मालाई आफ्ना दुई शब्दमा राखिदिन हार्दिक अनुरोध गर्दछु।
र हाम्रा कुराहरूलाई जनतासम्म पुर्याइदिन र सरकारको कानसम्म पुर्याइदिन आउनुभएका पत्रकार बन्धुज्यूहरू र सँगसँगै यो अधिकारका लागि ऐक्यबद्धता जनाउनुभएका आम बुद्धिजीवी तथा साथीभाइहरूमा मेरो न्यानो अभिवादन भन्न चाहन्छु। मुख्य कुरा त के हो भने म समय धेरै नलिकन हामीले अहिले होइन, बालेन सरकारसँग जेनजी आन्दोलनमै भेटेर हामीले वार्ता गरेका थियौँ। बालेनजी, तपाईँ को? तपाईँ मेयर हुँदै गर्दा तपाईँ सरकारको प्लानिङ हामीले गरेको होइन। जेनजी आन्दोलन नेपालमा विध्वंस मचाउनका लागि पश्चिमाहरूले एका नवदलालहरूलाई तयार पारिएको आन्दोलन थियो र त्यसमा एउटा भूमिका राखिएको थियो, एक्सन प्लान भन्ने भूमिका राखिएको थियो। त्यो एक्सन प्लानमा विगतका दलहरूले तयार पारेको माहौलमा यहाँका युवा बनाएको थियो। यो आन्दोलनको पहिलो घाइते पनि हो हामी, यो आन्दोलनको पहिलो गिरफ्तार पनि हो म। र हुँदाहुँदा जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्नुहोस् भन्दा मानवाधिकारले अस्ति पनि जावलाखेलमा लिएर 8 घन्टा थुन्यो। त्यसो हुँदा यो अधिकारको लडाइँ, यो भत्काउने र बनाउनेको लडाइँ, यो हुकुमबासी र सुकुम्बासीको लडाइँ, यो हुने खाने र हुँदा खानेको लडाइँ, यो न्यायको लडाइँ रुक्ने आलो छैन। बालेनजी, तपाईँ सजग हुनुहोस्। म देशैभरिका भूमिहीन साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, जुन साथीहरूले जमर्को गर्नुभएको छ भूमि अधिकारको लडाइँमा एकाबद्धता हुन र सङ्गठित हुन आह्वान गर्न चाहन्छु कि त यो देशमा मर्ता है त क्या करता है, मलाई भन्न त आउँदैन। यो देशमा साँच्चै गरिबहरू, यो देशमा साँच्चै किसानहरू, यो देशमा साँच्चै भूमिहीनहरूको बस्ने दिन आएन भने त्यो दिन तपाईँको पनि यो देशमा बस्ने दिन नआउन सक्छ। म तपाईँलाई खुल्ला चुनौती च्यालेन्ज दिन चाहन्छु। अघि साथीहरूले भन्नुभयो तपाईँहरूले कहाँ कहाँबाट यो भूमि हडप्नुभयो भन्ने कुरा हामीलाई थाहा छैन। अनि तपाईँहरू सुनमन्त्री हुने होइन, अनि तपाईँका बिघौँ बिघा हजारौँ बिघा तिमीहरूले कम्पनीको नाममा राख्ने, आफ्नो नाममा राख्ने, अनि गरिब निमुखा जनताहरूलाई लखेड्ने। लखेड्ने भने तयार छौँ हामी। ल कहिले हो लडौँ हामी। युएनडिपीको तथ्याङ्क अनुसार नेपालमा करिब करिब 98,11,000को आसपासमा घर परिवार रहेछ। त्यसमा 24% मान्छे भूमिहीन सुकुम्बासी रहेछ। ल लडौँ न त, तपाईँ लड्नुहुन्छ? टाइम घोषणा गर्नुहोस्, कुन दिन कुन बार के केले लड्नु पर्ने हो? बन्दुकले लड्नुहुन्छ, लट्ठीले लड्नुहुन्छ, विधिले लड्नुहुन्छ, केले लड्नुहुन्छ? हामी तयार छौँ। तर तपाईँ एउटा हेक्का राख्नुहोस् कि तपाईँले जुन पुँजीवादी प्रभावशैली पश्चिमाहरूको संस्कृति यहाँ ल्याउँदै हुनुहुन्छ नि, गरिबहरू देख्दा, साना मान्छेहरू देख्दा, काला मान्छेहरू देख्दा, गाउँका मान्छेहरू देख्दा तपाईँहरूलाई अप्ठ्यारो लाग्ने, अव्यवस्थित हुने। म तपाईँलाई सजग गराउन चाहन्छु। नम्बर 1। नम्बर 2 के हो भने सुकुम्बासी जो तपाईँले अहिलेसम्म कति भए करिब करिब 2011 सालदेखि आजसम्म आइपुग्दा 19वटा भूमि आयोग बनेछ। त्यहाँ अहिलेसम्म कसैले पनि दीर्घकालीन व्यवस्थापन, यसको एउटा निरन्तर संस्थागत निरन्तरता कहिले पनि भएन। पञ्चहरूले के गरे, यिनीहरूलाई हडपे। 46 पछि त विभिन्न यसलाई राजनीतिक मुद्दा नै बनाइयो। र अहिले अस्ति रासपा लगायतका पार्टीहरूका मान्छे खोलाका किनारमा गएर हामी तपाईँलाई के गर्छु, समाधान गर्छु भने, तर एकातर्फी त्यो भोट खोसियो, उहाँहरूमाथि अपमान भयो। अहिले बिचरा सुकुम्बासी भूमिहीनहरू आफ्नै हात काट्न मिल्ने भए बन्चरोले हानेर दुई टुक्रा पार्ने स्थितिमा छन्। पछुतायौँ भन्दै हुनुहुन्छ उहाँले। त्यसो हुँदा तपाईँको भावागत गर्ने दिन नआउन् र सुकुम्बासीलाई दीर्घकालीन वेमा तपाईँले व्यवस्थापनको नीति लिनुहोस् र जहाँ शिक्षा, स्वास्थ्य, रोजगार उहाँहरूको भविष्यको सुनिश्चित हुने नीति लिएर तपाईँ अगाडि बढ्नुभयो भने मलाई लाग्छ यो तपाईँले गर्न सक्नुहुन्छ। किनभने यो अधिकार छ, यो दुई तिहाईको बहुमत छ। तर यसमा तपाईँले नबोलेर, नचुक्क नबोलेर न्यायालयमाथि आफ्नो रबाब हानेर, व्यवस्थापिकामाथि आफ्नो न्याय रबाब दिएर, कार्यपालिकामाथि आफ्नो रबाब दिएर जुन किसिमको तपाईँले युरोपियन युनियन, अमेरिकनका दलालहरूसँग तपाईँले काने खुसी गरी जनतामाथि जुन किसिमको हरकत देखाउँदै हुनुहुन्छ नि, यो ठुलो मूल्य चुकाउनु पर्नेछ भन्दै सुकुम्बासीका समस्याहरूलाई तत्कालीन र दीर्घकालीन वेमा चाहिँ व्यवस्थापन गरिदिन तपाईँलाई अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। त्यसै गरिकन आफ्नो छोटो मन्तव्य राखिदिनका लागि सुकुम्बासीका अगुवा श्री सुकुम्बासीका अगुवा आदरणीय दाई इन्द्रबहादुर तामाङज्यूलाई आफ्ना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
मेरो चाहिँ रेकर्ड नगर्नुहोस्, तपाईँहरू मेरो रेकर्ड नगर्नुहोस्, केही कुराहरू गर्छु। किन गर्नु पर्यो र रेकर्ड गर्न पुग्ने गरेर साथीहरूले भनिसक्नु नगर्दा हुन्छ। मोर्चा सम्हाल्दै विशेष गरी काठमाडौँदेखि पश्चिमतर्फका साथीहरू यहाँ जम्मा हुनुभएको छ। आन्दोलनका पार्नको निम्ति आफ्नो समय खर्चेर आउनुहुने तमाम भूमि पीडित साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र भूमि अधिकार तथा श्रमिक सङ्गठन नेपालको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँहरू र जुन हिसाबबाट आजको दिनमा काठमाडौँमा आइपुग्नु भएको छ, यो आन्दोलनको केही कुराहरू मैले रेकर्ड नगर्नु भनेको केही कुराहरू तपाईँहरूको माझ सुनाउन चाहन्छु। मिडियालाई पुग्ने चिजहरू आइसकेका छ। यो आन्दोलन साथीहरूले उठान गर्नुभएको छ। भूमिको प्राप्ति कहिलेबाट भयो, सुकुम्बासी कहिलेदेखि हुन थाल्यो, यी कुराहरूको बारेमा म चर्चा परिचर्चा नगरौँ।
विषयवस्तुलाई यहाँहरूले राम्रोसँग उठान गर्नुभएको छ, आन्दोलनको तयारी पनि गर्नुभएको छ, आन्दोलनको घोषणा पनि गर्नुभएको छ। सायद मैले धेरै हेरेको बुटवलमा राम्रो खालको प्रदर्शन भयो। साथीहरूले आफ्नो भनाइहरूमा हामीले जिल्लामा गऱ्यौँ, हामीले सहरका केन्द्रहरूमा गऱ्यौँ, तर त्यो आन्दोलनले वर्तमान बालेन सरकार, निरङ्कुशताबाट अगाडि बढेको सरकार यो सुन्न देख्न सक्दैन। उसको आँखा दृष्टिमा मोतीबिन्दु लागिसक्यो, सुन्ने श्रवण शक्ति भएको कानमा बुझो ठेसिसक्यो। अर्थात् न उसले देख्न सक्छ, न उसले बुझ्न सक्छ, न उनले बोल्न सक्छ। यस्तो अवस्थाबाट अगाडि बढ्दै जाँदा साथीहरू काठमाडौँमा जाउँ भनेर आउनु भएको छ। काठमाडौँको निम्ति तयारी पनि हुनुभएको छ। म केही काठमाडौँको केही अनुभवहरू र मैले देशमा दाङ, सुर्खेत, कपिलवस्तु, टिकापुर र यता झापा, सुनसरी र मोरङमा मैले यो काठमाडौँको बस्ती विस्थापन पछाडि, डोजर चले पछाडि मैले यो जिल्लाहरूमा राम्रोसँग हेरेको छु, देखेको छु र त्यहाँका साथीहरूसँग मैले लामो संवाद र कार्यक्रमहरू सञ्चालन गर्दै हिजो मात्रै म काठमाडौँ आएको हुँ। मैले तपाईँहरूलाई मेरो सल्लाह र मेरो अनुरोध छ, तपाईँहरूले यो आन्दोलनलाई हामीले जित्नुपर्छ। हार्नको निम्ति होइन, आन्दोलन जित्नको निम्ति गर्ने हो। यदि जित्नको निम्ति आन्दोलन गर्ने हो भने हामी फुटेर होइन, कसका जुङ्गा कति मुठा, कसका नाक कति ठुला भन्ने हिसाबबाट नै यो आन्दोलन अगाडि बढाउनुहुन्न। मैले देखेको यहाँ चर्को कुरा गर्दैमा र विगतका पार्टीहरूलाई अवहेलना गर्दैमा पनि यो मुद्दा किनारा लाग्दैन। आजको दिनमा हामीले हाम्रो भूमिकालाई, शत्रुको घेरालाई साँघुरो पार्नको निम्ति, मित्रको घेरालाई फराकिलो पार्नको निम्ति हाम्रो त्यो सबै खाले काम कारबाहीहरू अगाडि बढाउनु पर्दछ। आज पश्चिमका साथीहरूले जुन किसिमको राष्ट्रिय भेला भनेर गरेर लिएर आउनु भएको छ, मलाई यो राष्ट्रिय भेला भनेर भन्दै गर्दा म सङ्गठनमा काम गर्ने भूमि अधिकार तथा श्रमिक सङ्गठनको केन्द्रीय अध्यक्ष, म त्यसमा काम गरिराखेको छु, मैले थाहा पाउँदिनँ। म फेरि यो आन्दोलनबाट भागेको छैन। भूमि अधिकार, राष्ट्रिय भूमि अधिकार मञ्च भागेको छैन, सँगसँगै काम गरिराखेका छ। नेपाल बसोबास बस्ती संरक्षण समाज सँगसँगै बस्तीहरूमा काम गरिराखेका छ। महिला एकता समाज सँगसँगै बस्तीमा काम गरिराखेका छ। एउटा अखिल नेपाल सुकुम्बासी सङ्घ जो बस्तीहरूमा छन् र तिनले पनि आफ्नो काम गरिराखेका छ। यहाँ हामीले राष्ट्रिय भेला गऱ्यौँ भनेर भन्दै गर्दा मैले त्यस मानेमा यसलाई रेकर्ड नगर्नुहोस्, यसलाई प्रचार नगर्नुहोस्, यो आन्तरिक कुरा हो, नगर्नु साथीहरू। त्यसो भएको हुनाले यो चिजहरूलाई तपाईँ हामीले बसेर एकपटक रिथिङ गर्नु पर्ला। काठमाडौँमा हामीले आज होइन, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा थापाथलीमा बस्ती भत्कायो। बस्ती भत्काइसकेपछि कुनै राजनीतिक पार्टीले बोलाएको आन्दोलनमा अर्को राजनीतिक पार्टीका मान्छेहरू आउन धाउ मान्छ, घर भत्क्यो जेसुकै होस्, आस्था त्यो चिज हो। आस्थाले मान्छेलाई अप्ठ्यारो पार्छ। त्यो आस्था त्यस्तो चिज हो जसले मर्न तयार हुन्छ र मार्न तयार हुन्छ। त्यसो भएको हुनाले हामीले काठमाडौँमा एउटा साझा फोरम बनाएका छौँ। त्यो साझा फोरममा आज काठमाडौँमा धेरैवटा आन्दोलनहरू, धेरैवटा कामहरू त्यसले गरिराखेको छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा भनेर त्यो 64 साल के बाबुराम भट्टराईको जुन थापाथलीको बस्ती आक्रमण पछाडि हामीले निर्माण गरेको त्यो धेरैवटा सङ्गठनहरू, 7वटा सङ्गठनहरू मिलेर त्यो एउटा मोर्चाको रूपमा त्यो क्रियाशील छ। अब तपाईँहरू भन्नुहोस्, तपाईँहरूले राष्ट्रिय मोर्चा भनेर उताबाट आउँदै गर्दा अनि काठमाडौँमा बसेको मोर्चाले पनि हामी संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा भनेर हामी अगाडि बढ्दै जाने हो भने हाम्रो तारतम्य मिल्दैन, हामी आन्दोलनको एउटा चाहिँ बिन्दुमा पुग्न सक्दैनौँ। त्यसो भएको हुनाले मैले अध्यक्षज्यू लगायत तपाई थुप्रै साथीहरूले जो सङ्घर्ष गरेर आउनु भएको छ, यहाँ हामी पनि त्यत्तिकै बसेका छैनौँ। म एउटा जनसङ्गठन नेकपा एमालेसँग सम्बन्धित जनसङ्गठन भूमि अधिकार तथा श्रमिक सङ्गठन, मैले चुप लागेर बसेको छैन। तर मैले त्यो आन्दोलन मेरो सङ्गठनबाट चलाएको छैन। मैले त्यो सङ्गठनलाई मैले आफ्नो छायामा राखेर त्यसलाई साझा सङ्गठनको रूपमा, साझा मोर्चाको रूपमा, साझा आन्दोलनको रूपमा मैले जिल्ला जिल्लामा काम गरेको छु। मैले दाङमा जाँदा भाइलाई भेटेको थियो, भाइले हाम्रो गिरिजीले निकै चर्का कुरा गर्नुभएको थियो त्यो बेलामा, विगतका सरकारहरूले केही गरेन, केही गरेन, केही गरेन, गर्दै थियो, हिँड्दै नहिँडिकन ठेस लाग्दैन। मैले त्यही भनेको थिएँ, एकछिन मैले किताब मैले भनेको छु रेकर्ड नगर्नुहोस् भनेर। त्यसो भएको हुनाले तपाईँले आफैले सञ्चालन गर्दा 1 घन्टा सञ्चालन गरिदिनुहुन्छ, तपाईँले मलाई बोलाएपछि तपाईँ चुप लागेर बस्नुहोस्। हो, तपाईँ जेनजी विद्रोहमा आएको मान्छे, काठमाडौँमा माओवादी पार्टी त्यागेर आएको मान्छे, आज ठुलो कुराकानी नगर्नुहोस् न तपाईँ। यो आन्दोलनमा हामी त सदैव लागिरहेको मान्छे, यसलाई कसरी तारतम्यमा पुर्याउने भनेर हामी लाग्नुपर्छ। मेरो कुनै स्वार्थ छैन, तर गरिबको झुपडी भत्काउनु हुन्न भन्ने कुरामा हामी लाग्नुपर्छ। त्यसो भएको हुनाले तपाईँहरूलाई यो केन्द्र जो बनाएर आउनु भएको छ, तपाईँ हामीसँग एकचोटि बसौँ, सल्लाह गरौँ, संवाद गरौँ। काठमाडौँमा रहेको मोर्चा र तपाईँहरूको बिचको एउटा सम्बन्धहरूलाई जोड्नको निम्ति एउटा साझा फोरम कसरी निर्माण गर्न सकिन्छ त्यसतर्फ अगाडि बढौँ। यहाँ को ठुलो हुने भन्ने कुरो होइन, कसले कसो गर्दा गरिबहरूको रक्षा गर्न सकिन्छ, बाँसको रक्षा गर्न सकिन्छ, त्यो कुरोतर्फ हामी अगाडि बढौँ। यहाँ कसको नाक र कसको जुङ्गा ठुलो बनाउने कुरो होइन। त्यसो भएको हुनाले मैले अघि नै भने, किनभनेदेखि यसलाई रेकर्ड नगर्नुहोस् भनेर। त्यसकारण हामीले एउटा खालको वातावरण बनाउँ, साझा आन्दोलन बनाउँ, काठमाडौँलाई पनि जोडौँ, पूर्वलाई पनि जोडौँ। पूर्व पनि यस्तै छिटफुट साना साना आन्दोलनका तयारी गरिरहेका छन्, उनीहरूले मोर्चा बनाइराखेका छन्। त्यो सबै मोर्चाहरूलाई साझा मोर्चाको रूपमा एउटा साथीले नेतृत्व गर्नुहोस्, त्यसको पछाडि हामी सबै लाग्छौँ। अहिले पौडेलजीले गरिरहनु भएको छ, पौडेलजी नै अगाडि बढ्दा भएको, तर त्यसलाई साझा बनाउनुपर्छ। त्यो कोही कसैले गर्छ त्यसको साझा बनाउनुपर्छ, त्यसरी नै अगाडि बढौँ। मेरो तपाईँहरूको बिचमा सुझाव नै हो। यो सल्लाह नगरिकन यो आन्दोलनलाई फुटाउने कोसिस गर्यो भने, यो आन्दोलन हामीले जुटाउन सकेन भने हामीले बालेन जस्तो अराजक अपराधी कपुतसँग हामीले हार्नेछौँ। हामी हार्न लाग्ने होइन, जित्न लाग्ने हो भने यो आन्दोलनलाई संयुक्त बनाउँ। संयुक्त बनाउनको निम्ति हामीले के के कहाँ कहाँ कस्तो खालको त्याग गर्नुपर्ने, कसले कहाँ गर्नुपर्ने, त्यो खालको साझा आन्दोलन बनाउन मैले यहाँ चाहिँ पश्चिमदेखि आउनुभएका सबै साथीहरूलाई हार्दिक धन्यवाद भन्छु। तपाईँहरूले आफ्नो मेहनत गर्नुभएको छ। मैले यहाँ हाम्रो चाहिँ बलवारजीसँग लामो कुराकानी भइराखेको हुन्थ्यो। बलवारजीले उता गर्दा म 21 गते, म चाहिँ 20 गते सुर्खेतमा चन्द्रौडोमा थिएँ, कपिलवस्तुमा थिएँ। त्यसपछि उहाँलाई मैले फोन गरेको छु कि म उता आउनुपर्छ, आउनु पर्दैन, यता तयारी गरिरहेको छौँ, हामीले गर्दैछौँ भनेपछि एक मान्छेले त्यहाँ जानु र नजानुको अर्थ हुँदैन। त्यसैले आन्दोलन देशभरि उठाउने कुरा सही छ। यसलाई साझा बनाउँ, साझा तरिकाबाट यसलाई अगाडि बढाउँ, यसले जित्न सकिन्छ भन्ने कुराहरू राख्छु। मैले तपाईँहरूलाई यो तपाईँहरूले रेकर्ड गर्नुभएको छ भने डिलिट गर्नु, यसलाई प्रचार गर्नु जरुर छैन, किनभने यसले आन्दोलनलाई मत्थर बनाउँछ, कमजोर बनाउँछ, यो नगर्नुहोस् भनेरै मैले भनेको। त्यसो भएको हुनाले एउटा साझो बिन्दुमा पुगेर अगाडि बढ्नको निम्ति मैले साथीहरू सबैलाई आग्रह गर्छु। आज तपाईँहरूले समय दिनुभयो भने हामी मोर्चाका केन्द्रीय अध्यक्ष, राष्ट्रिय मोर्चाको केन्द्रीय अध्यक्ष पनि काठमाडौँमै हुनुहुन्छ, उहाँ विराटनगरको सुनसरीको साथी हुनुहुन्छ, यहीँ हुनुहुन्छ। हामी एकचोटि संवाद गरौँ, मसिनो ढङ्गले संवाद गरौँ, नमिलेका कुराहरूलाई कहाँ कहाँ मिलाउने, कहाँ कसो गर्ने, त्यसलाई राष्ट्रव्यापी कसरी बनाउने भन्नेतर्फ हामीले सोच विचार पुर्याउँ। र मैले कार्यक्रम सञ्चालक भाइ, तपाईँ अलिकति आवेगमा आएर मात्रै हुँदैन, त्यो खालको कुराहरूलाई वेगमा राख्नुहोस्, सबै आक्रोशहरूलाई चाहिँ त्यसलाई काबुमा राख्नुहोस्। काबुले मात्रै आन्दोलनलाई अगाडि बढाउन सकिन्छ, मान र अपमानबाट होइन भन्ने कुरा राख्छु। यो मोर्चालाई अगाडि बढाउन सबैलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद।